The great legendary boxer Muhammad अलीले भनेका थिए कि मलाई आफ्नो ट्रेनिङको हर एक मिनटदेखि नफरत थियो, तर त्यही नै म आफूलाई भन्थेँ कि क्विट नगर, बस अहिले पीडा सहन गर र पछि आफ्नो पुरा लाइफ एक च्याम्पियनको जसरी जिउँछस् त। यदि कुनै पनि स्किल्समा मास्टरी अचिभ गर्नु छ, कुनै पनि ह्याबिट एडप्ट गर्नु छ या क्विट गर्नु छ या कुनै पनि चिजमा बेटर बन्नु छ भने कन्सिस्टेन्सी नै मेन की हुन्छ हाम्रो डेली प्र्याक्टिस र एचिभमेन्टको। तर यो जो कन्सिस्टेन्सीको प्रोसेस जति सुन्नमा राम्रो लाग्छ, त्यति नै डेली फलो गर्न गाह्रो हुन्छ, जसको पछाडि भ्यालिड रिजन पनि छ, जस्तै सधैँ एक्सन लिने मन नहुनु, डिसिप्लिन नरहनु या कति पनि मोटिभेसन नहुनु। कन्सिस्टेन्ट रहने यो बानी वर्षौँको प्र्याक्टिसपछि कसैलाई इजी हुन्छ भने धेरै जस्ता मान्छे स्टार्टिङको 1-2 दिन पनि रेगुलरली फलो गर्न सक्दैन। The great cricketer Virat कोहलीले भनेका थिए कि यो एक कन्सियस एफर्ट हो। अनेस्टली भनौँ भने यो यस्तो हो जस्तै eat, sleep, train and repeat। अब हामीलाई डेली कन्सिस्टेन्ट एफर्ट र राम्रो ह्याबिटको पावर थाहा छ, तर पनि किन हामी सब चिज थाहा हुँदा पनि कन्सिस्टेन्ट हुन सक्दैनौँ? किन हामी आफ्नो गोल्सको लागि कन्सिस्टेन्ट एक्सन लिँदैनौँ? आखिर हामीसँग यस्तो किन हुन्छ र कसरी हामी अबदेखि एक रियलिस्टिक र प्र्याक्टिकल मेथड फलो गरेर एउटा कन्सिस्टेन्ट मान्छे बन्न सक्छौँ? Let's know about it। Number 1, give yourself a realistic target। जो गल्ती हामी सब गर्छौँ कि जब हामी कुनै पनि चिजमा कन्सिस्टेन्ट हुन खोज्छौँ, हामी आफूलाई भन्छौँ कि अबदेखि यो चिजलाई म जिन्दगीभर कन्सिस्टेन्टली गर्नेछु। फर इक्जाम्पल, यदि तिमीलाई बिहान छिटै उठ्ने ह्याबिट बनाउनु छ भने तिमी आफूलाई भन्छौ होला कि बस अब धेरै भयो, अबदेखि म सधैँ जिन्दगीभर बिहान छिटै उठ्छु र आफ्नो लाइफ चेन्ज गर्नेछु। स्टार्टिङमा त तिमीभित्र धेरै मोटिभेसन र जोस हुन्छ, तर बिस्तारै दिन बित्दै जाँदा तिमी त्यही पुरानो रुटिनमा नै आउँछौ। किन? किनकि तिमीलाई आफूलाई नै यो फिल हुन्छ कि यो जो लाइफ टाइमको प्रोमिस छ अब त पोसिबल जस्तो छैन, र जुन चिज पोसिबल नै लाग्दैन त्यसलाई क्विट गर्नु नै सही लाग्छ। र यो तिमीमा या तिम्रो गोलमा प्रब्लम छैन, प्रब्लम त त्यो अनरियलिस्टिक र लामो टाइम पिरियड हो जो तिमी आफूलाई दिँदैछौ। त्यसैले आफूलाई यो नभन कि म जिन्दगीभरि यो गर्नेछु, बरु त्यसको ठाउँमा भन कि म यो चिज नेक्स्ट एक हप्तासम्म गर्नेछु र त्यसपछि अगाडिको सोच्नेछु, तर म अहिले आफ्नो पुरा फोकस बस यो एक हप्तामा लगाउनेछु। दोस्त, त्यसैले आफूलाई कुनै पनि चिजमा कन्सिस्टेन्ट राख्नलाई आफूलाई एउटा स्पेसिफिक टाइम पिरियड देऊ, जस्तै केही दिन, एक हप्ता या 30 दिन, तर धेरै लामो टाइम नदेऊ र आफ्नो च्यालेन्जलाई एक हप्तासम्म फलो गर्ने कोसिस गर र त्योभन्दा धेरै आफ्नो हर एक दिनमा फोकस गर। Number 2, action influence motivation। के तिमी पनि यही सोच्छौ कि एक्सन लिनलाई हाम्रो भित्र मोटिभेसन हुनुपर्छ, राइट? त्यसो भए तिमी गलत सोच्छौ। Don't worry, मलाई पनि पहिला यस्तै लाग्थ्यो, किनकि हामी सब पहिल्यैदेखि यही सुन्दै आउँदैछौँ कि हाई मोटिभेसन भयो भने हामी आफै एक्सन लिन्छौँ, तर रियालिटीमा हुन्छ कि हामी मोटिभेसनको वेट गर्छौँ कि एक्सन लिनलाई, र कति बेला त मोटिभेसन आए पनि हामी एक्सन लिँदैनौँ। त्यसो भए के हामीलाई जिन्दगीभरि यस्तै नै जिउनु छ र कि जब मोटिभेसन होला तब काम गर्छु? नै, यो एक धेरै नै गलत र अल्छी सोच हो। ब्रो, रियल मोटिभेसन एक्सन लिनलाई पुस गर्दैन, बरु एक्सन लियो भने हामी अझ मोटिभेट हुन्छौँ कन्टिन्युसली एक्सन लिनलाई। त्यसैले वर्कहलिक मान्छे सधैँ एक्सन लिन्छन् र केही न केही गरिराख्छन्, किनकि उनीहरूलाई एक्सन लिने बानी हुन्छ। यदि तिमी प्रोकास्टिनेट, मतलब कि अहिलेको काम पछि गर्छु भन्छौ भने यो टिप जिन्दगी बदल्न सक्छ। बिर्सिदेऊ कि मोटिभेसन हामीलाई एक्सन लिनलाई मोटिभेट गर्ला भनेर, बरु फर्स्ट एक्सनले नै हामीलाई फर्दर एक्सन लिनलाई मोटिभेट गर्छ र यसलाई do something principal भनिन्छ, जसलाई फलो गर्नलाई हेल्प गर्नेछ डेभिड एलिनद्वारा क्रिएट गरेको 2 मिनेट रुल। यदि तिमीलाई पढ्न मन छैन भने आफूलाई भन कि म बस 2 मिनट मात्र पढ्छु, त्योभन्दा धेरै नै। जब तिमी आफ्नो बेडबाट उठ्छौ र डेस्कसम्म पुग्छौ र बुक खोल्छौ र 2 मिनट पढिसकेपछि चान्स धेरै हुन्छ कि तिमी 30 मिनट एक्स्ट्रा पढ्न सक्छौ। यो त तिमीलाई नै थाहा होला कि सबभन्दा धेरै हार्ड फर्स्ट स्टेप लिनु नै हुन्छ। म मात्र होइन, धेरै जस्ता रिसर्चर, लाइफ कोच नि यही मान्छन् कि एक्सन लिनु नै हामीलाई अझ कन्सिस्टेन्टली एक्सन लिन मोटिभेट गर्छ। Number 3, one habit at a time। हामीसँग धेरै अप्सन हुन्छन् न्यू ह्याबिट एडप्ट गर्नलाई र एउटा लामो लिस्ट हुन्छ पुरानो ब्याड ह्याबिटको जसलाई हामी क्विट गर्न चाहन्छौँ। त्यसपछि हामी कोसिस गर्छौँ कि एकैचोटि सब ब्याड ह्याबिट क्विट गरेर न्यू ह्याबिट एडप्ट गर्न। जस्तै कि यार अबदेखि म फोन कम युज गर्छु, बिहान छिटै उठ्छु, सधैँ केही घन्टा पढाइ नै गर्छु, डेली 1 घन्टा एक्सर्साइज नै गर्छु, आफ्नो गलत एडिक्सनलाई छोडिदिन्छु, सधैँ 1 घन्टा सेल्फ हेल्प बुक पनि पढ्छु, आफ्नो प्यासनमा डेली केही घन्टा काम नै गर्छु, हेल्थ डाइट नै गर्छु, इटिसी। र हामी 10 अलग अलग ह्याबिट फलो गर्ने कोसिस गर्छौँ। र अगाडिको कहानी त तिमीलाई थाहा नै छ कि एउटा चिज नै ढङ्गले गर्न सक्दैनौँ हामी। र जो बेस्ट र एकदम सही तरिका हो त्यो यो हो कि तिमी एक टाइममा एक मात्र ह्याबिटलाई कन्सिस्टेन्टली फलो गर। यदि तिमीलाई डेली केही घन्टा पढ्नु या आफ्नो प्यासनमाथि काम गर्ने ह्याबिटलाई कन्सिस्टेन्टली फलो गर्नु छ भने केही समयसम्म त्यो एउटा ह्याबिटलाई फलो गर्नमा आफ्नो 100% फोकस लगाइदेऊ। त्यसपछि हेर्नु तिम्रो बाँकी प्रब्लम पनि त्यो ह्याबिटसँगै खतम हुन्छ। र जब तिम्रो लागि त्यो काम ह्याबिट बन्छ त्यसपछि तिमी बाँकी ह्याबिटलाई एक एक गरी एडप्ट गर्न सक्छौ। Number 4, follow your heart less, follow your mind more. जसले नि लाइफमा केही ठुलो एचिभ गरेको छ त्यो सधैँ आफ्नो दिमाग र मनको बिचमा एक ब्यालेन्स बनाएर हिँड्छ। मेरो कुरा मान्छौ भने हामीलाई आफ्नो लाइफको पर्पसफुल डिसिजन आफ्नो हार्टबाट लिनुपर्छ र लोजिकल डिसिजन माइन्डको थ्रु। यदि तिम्रो मन यो भन्छ कि मलाई लाइफमा केही ठुलो एचिभ गर्नु छ त अफकोर्स यो तिम्रो मनको डिसिजन हो, तर त्यो ठुलो गोल्समा पुग्नलाई तिमीलाई लोजिकल र प्र्याक्टिकल एक्सन प्लानको जरुरत छ, जसमा तिम्रो माइन्ड तिम्रो धेरै हेल्प गर्छ। र डेली एक्सन लिनु र त्यो कामलाई कन्सिस्टेन्टली गर्नु एउटा रिपिटेटिभ प्रोसेस हो र हाम्रो मनलाई रिपिटेटिभ चिज मन पर्दैन र मन तिमीलाई भन्छ कि यो नगर यार, कति पनि मन छैन अहिले। यस्तो सिचुएसनमा हामीले यो सोच्नुपर्छ कि हाम्रो मन हामीलाई डिस्ट्र्याक्ट गर्ने कोसिस गर्दैछ, तर हामीलाई आफ्नो लोजिकल माइन्डकै सुन्नुपर्छ। त्यो सही भन्छ कि हामीले अहिले एक्सन लिनुपर्छ या पर्दैन। जब यो सिचुएसन आउँछ तिम्रो मन तिमीलाई भन्छ कि यार यो काम अहिले नगर, र त्यही टाइममा तिम्रो माइन्ड तिमीलाई भन्छ कि यार यो काम गर, तेरो लागि यो जरुरी छ। तर 90% मान्छे यो टाइममा आफ्नो मनकै सुन्छ र यही मान्छे लाइफ टाइम मेडियोकर नै रहन्छन्। तिमी एउटा स्मार्ट पर्सन हौ भने तिमीले 100मा 90% टाइम आफ्नो दिमागकै सुन्नुपर्छ यो सक्सेसको जर्नीमा, र बाँकीको 10% पर्पसफुल डिसिजन आफ्नो मनबाट लिनुपर्छ। Number 5, consistency is boring. Virat Kohli भन्छन् कि कन्सिस्टेन्सी धेरै नै बोरिङ चिज हो, तर यही कन्सिस्टेन्सीको बानीले गर्दा म अहिले one of the great cricketer बनेको छु। अब सुन्न र इमेजिन गर्नलाई त धेरै नै राम्रो र मोटिभेटिङ लाग्छ डेली धेरै वर्षसम्म एउटै कामलाई कन्सिस्टेन्टली गर्न, तर रियालिटीमा कुनै पनि कामलाई लामो समयसम्म सधैँ गर्न एक टाइमपछि बोरिङ लाग्न सुरु हुन्छ, भले तिमीलाई त्यो चिज कति नै राम्रो लागोस्। यही ह्युमन नेचर हो। तिमीलाई चक्लेट, मोमो, पिज्जा एटिसी जति नै मन किन नपरोस्, तिमी एक चिजलाई सधैँ 3 टाइम केही महिनासम्म खान्छौ भने तिमीलाई त्यो चिजदेखि घृणा हुन सुरु हुन्छ। र जो काम तिमीलाई अलरेडी हार्ड र बोरिङ लाग्छ तिमी त्यसलाई कसरी लामो समयसम्म फलो गर्न सक्छौ? र कुनै पनि चिजलाई कन्सिस्टेन्सीका साथ फलो गर्नुभन्दा अगाडि यो कुरा याद राख्नु र एउटा माइन्डसेट बनाउनु कि कन्सिस्टेन्टली कुनै पनि चिज फलो गर्नु धेरै नै बोरिङ र मुस्किल हुनेवाला छ। जब मेरो मन भर्छ र आज गर्ने मन हुन्न भने यो सोच्नु कि आज गरौँ या भोलि यो चिज बोरिङ र हार्ड नै हुनेवाला छ र यसलाई नगर्यो भने म अहिले जस्तो छु त्यस्तै हुनेछु। त्यसैले म्याच्योरली सोच कि बोरिङ हुनु या नहुनु म्याटर गर्दैन, बस यो म्याटर गर्छ कि तिमी कन्सिस्टेन्टली आज त्यो काम गर्छौ कि गर्दैनौ। र यही बोरिङ चिज तिमी कन्सिस्टेन्टली गर्छौ भने पछि गएर यही बोरिङ चिज तिमीलाई च्याम्पियन बनाउँछ, बिल्कुल मोहम्मद अली या विराट कोहली जस्तै। र यदि तिमीलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र सब्सक्राइब बटनमा क्लिक गरेर यो च्यानललाई ग्रो गराउन सपोर्ट गर्नुहोस्। र यदि तिमी चाहन्छौ कि म कुनै अरू टपिक या प्रब्लममा भिडियो बनाऊ भने प्लिज कमेन्टमा मलाई भन्नुहोस्, म त्यो टपिकमा भिडियो बनाउने पुरा कोसिस गर्नेछु, किनकि म तिम्रो हेल्प गर्न चाहन्छु। Thanks for watching.